नमस्ते दर्शक महानुभावहरू, सर्वप्रथम त म तपाईँलाई हाम्रो नयाँ कार्यक्रम, नयाँ विषयवस्तुसँग सम्बन्धित नयाँ कार्यक्रम एपिसोड 1मा म प्रकाश मैनाली तपाईँलाई स्वागत गर्न चाहन्छु। र तपाईँहरूलाई आज हामीले पहिलाका विषयवस्तु हाम्रा कार्यक्रमहरू एपिसोड हेर्नु भएको छैन भने पहिला हामीले विभिन्न कार्यक्रमहरू पनि गर्दै आएका छौँ। हाम्रो पहिलो कार्यक्रम रहेको थियो हट टपिक, जुन हामी अहिले पनि सञ्चालन गरिआएका छौँ। त्यसै गरी अहिले नयाँ कार्यक्रम अर्को पनि हामीले सुरु गरिसकेका थियौँ। त्यतिखेर अहिले छ कार्यक्रम सञ्चालनमा छ। त्यो कार्यक्रम पनि ह्यापनिङ्स इन क्यालिफोर्निया भन्ने कार्यक्रम, जुन नेपाली समाज सम्बन्धी रहेका विभिन्न कार्यक्रमहरू जुन लस एन्जलसदेखि साक्रामेन्टो, युरेका, त्यसै गरी विभिन्न क्यालिफोर्नियाका बे एरिया, त्यसै गरी साक्रामेन्टो विभिन्न क्षेत्रमा नेपाली समाजमा के भइरहेछन् त भनेर हामीले कार्यक्रम विषयवस्तु के भइरहेछ, समाजमा कस्ता कस्ता नयाँ कार्यक्रमहरू आउँदैछन्, त्यसै गरी अमेरिकन लाइफस्टाइलका पनि कार्यक्रमहरू जस्तो कि मेला फेयरहरू भए, वेबिनार सेमिनारहरू भए, विभिन्न रोचक जब फेयरहरू भए, त्यसै विभिन्न कार्यक्रममा कुन चाहिँ मेजर हामी सबैलाई उपयोगी हुने कुराहरू के के भइरहेछन् भनेर त्यस ह्यापनिङ इन क्यालिफोर्निया पनि हामी कार्यक्रम सञ्चालन गरिसकेका छौँ। तपाईँले हामीलाई अहिलेसम्म फलो गर्नुभएकोमा Nepali 977, Nepali 977 studio, 977networks.com हेर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यदि तपाईँले हामीलाई पहिलोचोटि सोसियल मिडियामा देखिरहनु भएको छ भने, पहिलोचोटि हामीलाई हाम्रो कार्यक्रम जस्तो देख्नु भएको छ भने कृपया हाम्रो वेबसाइट पनि रहेको छ 977networks.com। त्यसै गरी हामी युट्युबमा भन्छौँ नेपाली 977 बे एरिया खोज्नुभयो भने हामीलाई भेटिहाल्नु हुनेछ। त्यसै गरी हामी Nepali 977 Bay Area, Nepali 977 Los Angeles, Los एन्जलसमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको लागि लन्च रहेको छ। त्यसै गरी नेपाली 977 कोलोराडो पनि रहेको छ। सम्पूर्ण कोलोराडो स्टेटमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि यो कार्यक्रम उपयोगी हुन सक्छ। हामीले विभिन्न पेजहरूमा पनि सेयर गर्छौँ, जस्तो कि हाम्रो कार्यक्रम विशेष गरी नेपलिज इन बे एरियामा सेयर हुने गर्दछ र नेपलिज इन बे एरिया हेर्नुहुने, फलो गर्ने Nepalese in Bay Area followers तथा ग्रुप मेम्बरहरूलाई पनि त्यहाँ हामी आभार व्यक्त गर्दछौँ र एडमिनहरूलाई पनि हाम्रा कार्यक्रमहरू विशेष गरी नेपाली 977 का कार्यक्रमहरू एडमिनहरूले हामीलाई सेयर गर्नको लागि सहयोग दिनुहुने सम्पूर्ण ग्रुपका ग्रुप मेम्बर तथा एडमिनहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र आज हामी हाम्रो कार्यक्रममा विषयवस्तुतिर जाँदैछौँ। हामीले आजको कार्यक्रम हाम्रो घर हाम्रो भविष्य कार्यक्रम लिएर आइसकेका छौँ, जुन नेपाली 977 को तेस्रो विषयवस्तुको कार्यक्रम हो। यस कार्यक्रममा हामीले तपाईँहरूसँग अमेरिकामा बसोबास गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई घरको आवश्यक पर्छ, अपार्टमेन्टको आवश्यक पर्छ, त्यसै गरी तपाईँ व्यवसाय हुनुहुन्छ भने तपाईँहरूलाई कमर्सियल बिल्डिङको आवश्यक पर्छ, तपाईँहरू खेतीपाती गर्नुहुन्छ, एग्रिकल्चरतिर लाग्नु भएको छ भने एग्रिकल्चर रियल इस्टेटको पनि आवश्यक पर्दछ। त्यसै गरी ती अब रियल इस्टेट घरहरू, एपार्टमेन्टहरू लिँदै गर्दाखेरि तपाईँहरूलाई विभिन्न कुराको जरुरत पर्दछ, जुन सस्तो होस्, लङ टिकाउ होस् र सबैलाई उपयोगी हुने र भरपर्दो सेवा होस् भनेर हामीले यस कार्यक्रममा घर व्यवसायका लागि हाम्रो घर राम्रो भयो भने हाम्रो भविष्य पनि राम्रो हुन्छ भनेर हामीले यस कार्यक्रमको नामै हाम्रो घर हाम्रो भविष्य कार्यक्रम लिएर आएका हौँ। हामीले यस कार्यक्रममा विभिन्न विषयहरूमा हामी कुरा गर्दैछौँ। हाम्रो घरको हाम्रो भविष्यमा हामीले रियल इस्टेटको कुरा गर्छौँ, मोर्गेजका कुरा गर्छौँ, इन्ट्रेस्टका कुरा गर्छौँ, त्यसै गरी हाउस अपग्रेडका कुरा गर्छौँ, त्यसै गरी ल्यान्डस्केपिङका कुरा गर्छौँ, हाउसहरू कसरी हामीले घर किनेका घरहरूलाई कसरी अपग्रेड गर्ने र ती घरहरूबाट कसरी उच्चतम लाभ लिने र हामीले त्यो घरलाई आरामदायक कसरी बनाउने भनेर हामीले यस कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसै गरी हामीले ल्यान्डस्केपिङका कुरा पनि गर्नेछौँ, त्यसै गरी युटिलिटिजका कुरा गर्नेछौँ, स्मार्ट प्रोभाइडर सर्भिस प्रोभाइडरहरूसँग पनि कुरा गर्नेछौँ। त्यसै गरी अन्तिममा हामीले यस कुरामा पोख्त महानुभावहरूसँग कुरा गर्नेछौँ। हामी पहिलोचोटि रियल इस्टेटका कुरा गर्दै गर्दाखेरि हामीले घर किन्न बेच्नका लागि चाहनुहुन्छ भने तपाईँहरूलाई बजारका ताजा अपडेटहरू, अवसरहरू, विशेषज्ञका सुझावहरू, त्यसै गरी तपाईँलाई सही निर्णय लिन सक्ने मद्दत हामी गर्न सक्छौँ। हामी तपाईँको सपना र हामीलाई उच्चतम प्राथमिकता दिँदै मार्गदर्शन गर्नका लागि तत्पर हामी तयार र प्रयास रहिरहनेछौँ। त्यसै गरी हामी यस कार्यक्रममा तपाईँहरूलाई जोड्न चाहन्छौँ। हाम्रो कार्यक्रममा तपाईँहरूलाई ल्याएर भलाकुसारी गर्न चाहन्छौँ, जसले गर्दाखेरि तपाईँहरूले आफ्नो अनुभव, सुधारका पक्षहरू, सफलता, चुनौती हामीसँग सबै विषयहरूमा हामी तपाईँहरूसँग भलाकुसारी गर्न चाहन्छौँ र तपाईँहरूको कथा र तपाईँहरूको विषयवस्तु, तपाईँहरूको अनुभव कसैको लागि प्रेरणादायी हुन सक्ने हामीले देखेका छौँ, बुझेका छौँ। त्यो अवश्य हामी तपाईँसँग कुरा गर्न चाहन्छौँ। त्यसै गरी हामी यस कार्यक्रममा मोर्गेज र इन्ट्रेस्ट रेटका कुराहरू गर्छौँ। मोर्गेज भनेको मोर्गेजका बारेमा अन्डरस्ट्यान्डिङ, कम्पेयर तथा डिसाइड गर्नको लागि पनि तपाईँहरूलाई सहयोग पुग्छ भन्ने हामीले आशा राखेका छौँ। यसमा ब्याजदर, ऋणका विकल्पहरू, वित्तीय योजनाबारे स्पष्ट जानकारी पार्नका लागि पनि हामी सहयोग गर्ने गर्नेछौँ र तुलना गर्न तपाईँलाई हामीले जुन दिएको ज्ञानले तपाईँहरूलाई अवश्य त्यो कुराहरू तुलना गर्न, बुझ्नका लागि र आफ्नो आवश्यकता अनुसार निर्णय गर्नका लागि तपाईँलाई सहयोग मिल्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी यस कार्यक्रम अन्तर्गत हामीले तपाईँले यदि घर किनिसकेपछि ती घरलाई आफ्नो तरिकाको बनाउन, आफ्नो पारिवारिक सङ्ख्याको आधारमा, तपाईँको रुचिको आधारमा, तपाईँलाई आफ्नो एजको आधारमा, तपाईँलाई आफ्नो बाहिरी डेकोरेसन, इन्टेरियर डेकोरेसनको लागि आधारमा कसरी त्यो घरलाई अझ आरामदायी र उज्यालो, हँसिलो र खुसीको घर बनाउनको लागि तपाईँलाई घरमा चाहिने आरामदायी, आधुनिक, कार्यात्मक बनाउनको लागि र उपयोगी टिप्स र विशेषज्ञहरूको सुझाव दिनका लागि सानो हामीले कार्यक्रम लिएर आएका हौँ र सानो सुधारले पनि तपाईँको घरको मूल्य अवश्य बढाउँछ, किनकि हामीले कुनै पनि घरलाई अलिकति राम्रो तरिकाले नभएको कुरालाई अपग्रेड गरेर त्यसमा जोडिदियौँ भने पछि कुनै आवश्यक परेको खण्डमा तपाईँले केही आवश्यक अनावश्यक लाइक अपरझट मुभ हुनु पर्यो अथवा आफ्नो जबको सिलसिलामा, बच्चा बच्चीको पढाइको सिलसिलामा अथवा आफ्नो कुनै पनि कारणले गर्दाखेरि त्यो घरबाट अर्को स्थानतर्फ मुभ हुनु पर्यो भने त्यो घरको मूल्य कसरी बढाउँछ भनेर हामीले यस कार्यक्रममा हामी चर्चा गर्न कोसिस गरिरहेका छौँ। त्यसै गरी त्यो मात्रमा नभई यस कार्यक्रममा हामीले ल्यान्डस्केपिङ कुरा गर्नेछौँ। सुन्दर र बाहिर सजावटले गर्दै वातावरणले कसरी चाहिँ घरलाई अझ घरको आकर्षण बढाउँछ, तपाईँहरूको साथीभाइ, इष्टमित्र, आफ्नो नयाँ पाहुना आउँदाखेरि नयाँ कम्युनिटीमा एचओए भयो, त्यसो विभिन्न तर हेर्दाखेरि घर कसरी राम्रो देखिन्छ, कसरी सुन्दर देखिन्छ र कसरी चाहिँ हरियाली देखिन्छ भनेर यस कार्यक्रममा पनि हामी चर्चा गर्नेछौँ। हामीले ल्यान्डस्केपिङमा कसरी फ्लोरिङ गर्ने, कसरी कन्क्रिटहरूका कुराहरू भए, त्यसै गरी रक बिछाउने, त्यसै गरी गार्डनहरू, ग्रासहरू, अनि क्यालिफोर्निया झन् सुन्दर हरियो अनि हाम्रो ट्रपिकल लाइक जस्तो फल फुलहरू रोप्नको लागि पनि उच्चतम राम्रो मौसमको ठाउँ भएकोले गर्दा विभिन्न कुराहरू, एग्रिकल्चरका कुराहरू, बाहिर फुलबारी भए, करेसाबारी भए, यस्ता कुराहरू गर्नका लागि पनि हामीले यो कार्यक्रम लिएर आएका हौँ। र मर्म सम्भारका उपायहरू पनि हामी यसबारेमा चर्चा गर्नेछौँ र तपाईँहरूसँग त्यस्ता व्यक्ति विज्ञहरूसँग कसरी कनेक्ट गराउने भन्ने पनि हाम्रो चाहना रहिरहेको छ। त्यसै गरी हामीले अहिलेको समयमा स्मार्ट हाउसिङ जस्तो गरी गर्दा विभिन्न स्मार्ट डिभाइसेसहरू आएका छन्, जस्तो गरी किचन भयो, किचनमा हामीले विभिन्न एप्लायन्सेसहरू पनि स्मार्ट भइसकेका छन्। तपाईँले चाहेको कन्डिसनमा युटिलिटी बढी रन नहोस् भनेर आवश्यक परेको टाइममा, आवश्यक परेको मौसममा मात्रै ती कुराहरू अन हुने अथवा अफ हुने भन्ने कुराहरू स्मार्ट हाउसिङका कुराहरू भए। त्यसै गरी अहिले हामीले सोलर जडानहरूका कुराहरू जसले युटिलिटी तपाईँलाई on the grid, off the grid tie हो त्यस्ता कुराहरू गर्नको लागि, अनि अझ अहिलेको समयमा विभिन्न इलेक्ट्रिक भेहिकलहरू आएको खण्डमा त्यसरी आफूलाई घरलाई कसरी स्मार्ट बनाएर आफ्नो इलेक्ट्रिक गाडीहरू कसरी युज गरेर न्यूनतमभन्दा न्यूनतम युटिलिटी पे गर्ने भन्ने कुराहरू पनि हामीले यसमा सेभ इनर्जी सेभ मनी भन्ने एउटा कन्सेप्ट पनि तयार गरेका छौँ। स्मार्ट प्रविधि उच्च सावधान बिजुली घटाउनको लागि, हामीले सुविधा बढाउनको लागि सुरक्षित दिगो र आधुनिक घरका लागि उपयुक्त विकल्पहरू पनि हामीले खोज्नका लागि तपाईँहरूसँग यो कार्यक्रममा प्रयत्न रहनेछौँ। त्यसै गरी सर्भिस प्रोभाइडरहरू कसरी छान्ने, कसरी चाहिँ सर्भिस प्रोभाइडरहरू चाहिँ चुज गर्ने, कुन चाहिँ ट्रस्टेड सर्भिस प्रोभाइडर हो, कोबाट चाहिँ लङ टर्म कामहरू भएका छन् र ती प्रोभाइडरहरू कसरी हामीले खोज्ने र ती प्रोभाइडरहरू कसरी चुज गर्ने, कसरी तिनीहरूसँग हामी ट्रस्टमा बस्ने, कसरीसम्म चाहिँ लङ लास्टिङ रिलेसन क्रिएट गर्ने र तिनीहरूसँग आफू पनि कसरी ग्रो हुने भनेर चाहिँ हामीले कार्यक्रममा यसमा छलफल गर्न कोसिस गरिरहेका छौँ। आगामी एपिसोडहरूमा हामीसँग रहनुहोला। यस कार्यक्रममा भरपर्दो स्थानीय विशेषज्ञ सेवा प्रदायक खोज्नका लागि जसले मर्मत सम्भारदेखि ठुला परियोजनासम्म तपाईँको घर सम्बन्धी हरेक आवश्यकता कुरा गर्न सहयोग गर्नेछ। त्यस्ता मान्छेहरू पनि हामी खोज्नका लागि हामी ट्राई गर्नेछौँ र तपाईँहरूसँग त्यस्ता मानिसहरूको कथा, त्यस्ता मानिसहरूले दिएको पीडादायी यात्राहरू पनि हामीले यस लाइभ एपिसोडमा हामीले केही गेस्ट महानुभावहरू ल्याउँदाखेरि उहाँहरूसँग पनि हामी सोधपुछ गर्नेछौँ र त्यस्ता सर्भिस प्रोभाइडरहरू छान्नु अघि सोध्नुपर्ने क्वेसनहरू, यस्ता क्वेसनहरू केही छन् भने पनि हामी विशेषज्ञबाट पनि हामी चर्चा गर्नेछौँ। र त्यसै गरी हामीले तपाईँलाई हाम्रो कार्यक्रममा अवश्य जोड्न सक्छौँ। हामीले कार्यक्रममा तपाईँलाई स्पेसल गेस्ट बनाएर ल्याउन चाहन्छौँ। तपाईँहरू यदि रियल इस्टेटमा हुनुहुन्छ, मोर्गेजमा हुनुहुन्छ, त्यसै गरी ल्यान्डस्केपिङमा हुनुहुन्छ, त्यसै गरी युटिलिटिजमा हुनुहुन्छ, सर्भिस प्रोभाइडर हुनुहुन्छ भने तपाईँहरू अवश्य हाम्रो कार्यक्रममा जोडिन सक्नुहुन्छ। हाम्रो कार्यक्रममा जोडेपछि तपाईँलाई विभिन्न दर्शक महानुभावहरू समक्ष हाम्रो तपाईँको कथा, विषयवस्तु, अनुभव हामी अवश्य लिएर जान सक्छौँ। हाम्रो सोसियल मिडियाले गर्दाखेरि अहिले बे एरिया, त्यसै गरी लस एन्जलस, त्यसै गरी साक्रामेन्टो, त्यसै गरी कोलोराडो, त्यसै गरी हामी विभिन्न राज्यहरूमा हाम्रो ग्रुप मार्फत हाम्रो कार्यक्रमहरू सेयर गर्ने गरेका छौँ र हाम्रो कार्यक्रम मार्फत तपाईँहरूलाई तपाईँहरूको सेवा प्रदायकहरू, सेवा लिने मान्छे महानुभावहरू र सेवा भविष्यमा घर खरिद गर्ने अथवा घर अथवा अपार्टमेन्ट तथा व्यवसाय खरिद गर्ने महानुभावहरूलाई पनि हाम्रो कार्यक्रम अवश्य एउटा जानकारमूलक कार्यक्रम हुन्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र हामीले यस कार्यक्रममा कुरा गर्दा गर्दै अर्को नेक्स्ट एपिसोडमा हामी अहिले सपोज हामीले यो एपिसोडमा रुफिङका कुरा गरिरहेका थियौँ, यो अथवा हाउस पेन्टिङ, इन्टेरियर पेन्टिङको कुरा गरिरहेका थियौँ भने अर्को एपिसोड हामी के को बारेमा लिएर आउँदैछौँ भनेर यो त्यही कार्यक्रममा हामी जानकारी दिन कोसिस गर्नेछौँ। र त्यस कारणले गर्दाखेरि तपाईँले अर्को कार्यक्रम छुटाउनु नपरोस् र तपाईँलाई घर सम्बन्धी अवश्य सम्पूर्ण जानकारी हाम्रो कार्यक्रम मार्फतै मिलोस् भनेर हामीले पनि अपेक्षा राखेका छौँ। र तपाईँहरू हाम्रो कार्यक्रम यदि रियल इस्टेटमा हुनुहुन्छ भने कृपया हामीसँग जोडिनुहोस्। तपाईँ मोर्गेजमा हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्। तपाईँ यदि भविष्यमा घर लिन खोजिरहनु भएको छ, व्यवसाय लिन खोजिरहनु भएको छ, एग्रिकल्चर, फार्मिङको कुनै पनि एउटा कुरामा जोडिन खोज्नु भएको छ, बिल्डिङ सम्बन्धी जोडिन खोज्नु भएको छ भने कृपया हाम्रो कार्यक्रम हेर्दै रहनुहोला। हाम्रो कार्यक्रममा तपाईँहरूलाई विभिन्न तरिकाले हाम्रो कार्यक्रममा जानकारीमूलक हाम्रो कार्यक्रमहरू पनि लिएर आउँछौँ र हाम्रो कार्यक्रममा घरलाई नभइकन एउटा बिल्डिङलाई अथवा व्यावसायिक बिल्डिङलाई, एउटा ल्यान्डलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर हाम्रो नेपाली कम्युनिटी मात्र नभइकन अमेरिकन कम्युनिटी, स्पेनिस कम्युनिटी, विभिन्न अन्तर्राष्ट्रिय कम्युनिटीका विभिन्न विज्ञहरूलाई पनि बोलाएर सकेसम्म नेपालीमा उल्था गरेर अथवा तपाईँले बुझ्ने भाषामा हाम्रो कार्यक्रम प्रसारण गर्नको लागि हामी जुन अपेक्षा राखेका छौँ, प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको कार्यक्रम यसका लागि तपाईँले हाम्रो कार्यक्रममा जोडिनुपर्ने हुन्छ, हाम्रो कार्यक्रम हेर्दै गर्नुपर्ने हुन्छ। यदि हेर्नु भएको छैन भने नेपाली 977 बे एरिया फलो गर्नुहुने अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम टिभी ठुलो स्क्रिनमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो नेपाली 977 बे एरियाको युट्युब पेज चाहिँ सब्सक्राइब गर्नुभएको छ भने तपाईँले टिभीमा पनि बिग स्क्रिनमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। र हाम्रो कार्यक्रम सोसियल मिडियामा धेरै तरिकाले लस्टहरू भएका छन्, हामीले तपाईँले भेट्नु भएको छैन। हाम्रो कार्यक्रमहरू तपाईँले सोसियल मिडियामा तपाईँले धेरै खोज्दा पनि पाउनु भएन भने हाम्रो नेपाली 977 को वेबसाइट रहेको छ 977networks.com गएर तपाईँले हेर्नुभयो भने हाम्रो कार्यक्रम त्यहाँ सम्पूर्ण कार्यक्रमहरू हामीले विषयवस्तुसँग मिल्दोजुल्दो तरिकाले राखिदिएका छौँ। त्यसमा हामीले स्वास्थ्यका कुरा राखिदिएका छौँ, खेलकुदका कुरा राखिदिएका छौँ, कम्युनिटी कार्यक्रमहरू, इभेन्ट्सका कुराहरू राखिदिएका छौँ। त्यसै गरी यस्तै घर सम्बन्धी हाम्रो घर हाम्रो भविष्य, त्यसै गरी ह्यापनिङ्स इन क्यालिफोर्निया, क्यालिफोर्नियामा भएका गतिविधिहरू र हट टपिक जुन समाजका अहिले सोसियल मिडिया र मेन स्ट्रिम मिडिया छाएका विषयवस्तुहरूका बारेमा पनि हामीले त्यस कार्यक्रमहरू पनि हाम्रो वेबसाइट 977networks.com राखिदिएका छौँ। यदि तपाईँले हाम्रो कार्यक्रम फेरि पनि मन पर्यो र हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजमा गएर हामीलाई मेसेज गर्न सक्नुहुनेछ अथवा हाम्रो 977 को स्टुडियोको फोन नम्बर 510-506-9599 मा गएर हामीलाई टेक्स्ट मेसेज गर्न सक्नुहुनेछ कि तपाईँहरू कसरी हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भनेर हामीलाई अवश्य सम्पर्क गर्न सक्नुहुनेछ। एगेन हामीले हाम्रो कार्यक्रम हेर्नुभएकोमा र हाम्रो कार्यक्रममा जोडिनु भएकोमा, हाम्रो कार्यक्रम पछिका दिनमा हेर्नुभएकोमा पनि हामी अहिलेदेखि नै तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछौँ र thank you भन्न चाहन्छौँ। र हाम्रो कार्यक्रम पछिका दिनमा हेर्नको लागि र हाम्रो कार्यक्रममा यस घर हाम्रो घर हाम्रो भविष्य कार्यक्रममा जोडिनको लागि पनि फेरि पनि आग्रह गर्दै आजको कार्यक्रम आजको पहिलो भाग रहेको थियो। हामी अर्को भागमा फेरि कुनै विषयवस्तु, स्पेसल विषयवस्तुमा लिएर कुरा गर्नेछौँ र अर्को भागमा पनि नछुटाउनु हुनको लागि।
सम्पूर्ण बे एरियामा बसोबास गर्ने, क्यालिफोर्नियामा बसोबास गर्ने, विभिन्न राज्यमा बसोबास गर्ने महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी यस पेजमा हामीले विभिन्न पेजहरूमा पनि हामीले यस कार्यक्रमलाई सेयर गर्ने गरेका छौँ र ती पेजहरूमा हामीलाई सेयर गरेर यो समाजका विभिन्न अङ्गहरू महानुभावहरूसम्म हाम्रो कार्यक्रम पुर्याउन सहयोग गर्दै हुने सम्पूर्ण ग्रुप मेम्बर, ग्रुप एडमिनहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ र हाम्रो कार्यक्रम फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म आजको यस कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। म प्रकाश मैनालीलाई बिदा दिनुहोस्, अर्को कार्यक्रममा भेट्नेछु र विषयवस्तुसँग जोडिएर तपाईँहरूलाई उपयोग हुने कुरा गर्नेछु। Again thank you so much for watching. Please join, हामीलाई जोइन गर्नुभएकोमा again thank you so much and please follow गर्न भने नभुल्नुहोला। हाम्रो तपाईँको एउटा सानो फलोले हामीलाई यस्ता कार्यक्रमहरू, विषयवस्तुहरू लिएर आउनको लागि ठुलो प्रेरणा मिल्ने गर्दछ। हस्त, नमस्कार।